कलपुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सास प्रकृति राम म स्वयं आफै हो। सास सासमा म आफै हो, मूर्तिमा मूर्ति मूर्ति सबैमा हो, म सबैमा छु, सर्वव्यापी हो, सास हो म भगवान सद्गुरुको ज्ञान हो। ब्रह्म विष्णु महेश्वर भगवान जिउँदो जाग्दो जीवित भगवान सद्गुरु म भित्रको परमेश्वर सद्गुरु कृष्ण भगवान। कर्मचारीहरू आर्मी पुलिस सशस्त्र जनपद निजामती कर्मचारीहरू अन्य कर्मचारी सबै कर्मचारीहरू र हामी जेनजी भाइ बहिनीहरू र हामी सम्पूर्ण 3 करोड नेपाली र हामी पृथ्वीवासी नेपाली, म इन्सान गोर्खाली गुरुमुखी भक्त भगवान सास राम म स्वयं हो। गुरुको ज्ञान हो। गुरुलाई हामीले हिन्दुस्तान नेपालमा बोलाएर शान्तिको सन्देश सुनेर र हामी सबै पुरै नेपाली र पृथ्वीवासीले सुन्ने व्यवस्था मिलाएर र हामीले गुरुको ज्ञान लिन आवश्यक छ। र हामी कर्मचारीहरू सबैले, म पनि भूपू प्रहरी सहायक निरीक्षक बिकुले बिगुलमा मेरो सेवा थियो। म परराष्ट्र मन्त्रालयबाट राजाको रानीको जन्मशोकमा म बिगुल बजाउँथेँ ट्यान टिभी। त्यही भएको कारणबाट हामी पुरानो कुरा र नयाँ कुरा जोडेर एउटै कुरा बनाएर हामी अर्काको खुट्टामा नउभिएर हामी सारा नेपाली एकजुट भएर हामी पृथ्वीलाई नै विश्वलाई नै छकित बनाएर हामी अगाडि जानुपर्ने छ। तपाईँहरूले फेरि एकजुट हुन जान्नु भएन भने यो पुरानो नेताहरू गल्ती गर्ने र हामी सबै गल्ती गर्ने हौँ र जो सत्तामा आयो उसैलाई उसले सबैलाई खोरमा हाल्ने चलन भयो भने हामी नेपाली र नेताहरू, बुद्धिजीवी युवाहरू, जेनजी भाइ बहिनीहरू कोही पनि बाँकी रहँदैन। जेलमा बसेका त गल्ती नभएका हल्का फल्का गल्ती भएका ठुला ठुला अपराधीहरू, ठुला ठुला गुन्डाहरू, महागुन्डाहरू यहाँ छन्। यो विदेशीको आडमा नेता भएकाहरू छन् यहाँ। हामी आफ्नो खुट्टामा टेक्नुपर्छ। हामी बहादुरी नेपाली हौँ। हामी सारा सृष्टिको सेवक हौँ। हामी सेवा गर्न चाहन्छौँ र अझै पनि हामी सेवा गर्छौँ। हामी सबै सृष्टिलाई नै हामी यो शान्तिरूपी चाहिँ यो नेपाल हो। त्यही भएकोले शान्तिरूपी सीता, शान्तिरूपी रामको पनि यो पृथ्वीमा जन्म भएको छ। र हामीले कर्मचारीहरू सबैले त्यो घुस पेस खाने 2-4 रुपियाँमा तपाईँहरू धनी हुनुभएको छैन। गरिबका छोराछोरी गरिबै हुन्छ। तपाईँहरूलाई धनी हुने गरी यो कानुन बनेको छैन। हामी जहिलेसुकै नि काम गर्ने, खेतीपाती उल्झाउने, बनाउने, तयारी गर्ने, हामी यो धनी मनीहरूलाई खुवाउने सधैँ हामीले गरिरहेको छौँ। यो धनी मनीहरूले एक्लै खाएर पैसा थुपारेर एउटाको पैसाले हामी नेपालीलाई एक वर्ष आनन्दसँग खान पुग्छ। 15 वर्ष काम गर्नु पर्दैन। हाम्रो विकास निर्माण सबै हुन्छ। विदेशमा राखेको पैसा किन, विदेशमा धन सम्पत्ति नेपालको किन, घर किन? हामीले नेपाली भएर हाम्रो सारा युवाहरू भाँडा माझ्दैछन्, लुगा धुवाछन्। सारा सृष्टिको यो देश देशमा नाम गरेको देशमा सबै नेपालीहरू गइरहेको छन्, काम गरिरहेको छन्। हामी इमान्दारी वफादारी छौँ। हामी अनुशासन ओला हामी नेपाली हौँ। हामी यो वीर गोर्खाली हो। यो गोर्खाली यो हिमालको काखमा जन्मिएको, शिव पनि यही हिमालकै काखमा जन्मिएको हो। गौतम बुद्ध यही नेपालमै जन्मिएको हो। भगवान् राम स्वयं सासमा गुरुमुखी भक्त म स्वयं आफै नेपालमै हो। मेरो मातृभाषा नेपाली हो। र अहिले सद्गुरु कृष्ण भारतमा हरिद्वारमा जन्मिनु भएको भगवान् सद्गुरु कृष्ण परब्रह्म सृष्टिकर्ता ब्रह्म निरङ्कार भगवान् यो सृष्टिकै अधिपति हुनुहुन्छ, सृष्टिकै कुलदेवता हुनुहुन्छ। उनीलाई हामीले हामी भक्तहरू, हामी भगवान्को ध्यान गर्नेहरूलाई यहाँ कल्याण छैन। हामी बस्न पनि ध्यान गर्न पनि आरामसँग पाएको छैनौँ। हेप्ने चेप्ने थिचोमिचो हेपाइ चेपाइ यहाँ छ। यहाँ के छ राजनीति। यहाँ यो एमाले, माओवादी, काङ्ग्रेस, के के वादी, के के वादी, सबै वादीले गर्दा यो सनातन आउने मौका आयो। यो राम राज्यमा, राम राज्य सबैमा ज्ञान नभएसम्म राम राज्य आउँदैन। सृष्टिमा सारामा ज्ञान हुनपर्छ। त्यसपछि राम राज्य घट घटमा राम, सर्वव्यापी राम, सबैमा राम, आफैमा राम। आफूले चिन्नको लागि आत्मा ज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन गरेपछि मात्रै आफूले चिनिन्छ, नत्र भने चिन्न सकिँदैन। गुरुको कृपा अहिले सबभन्दा पहिले सृष्टिमा 7 अरब मध्येमा एकजना गुरुमुखी भक्त भगवान् राम स्वयं सासमा म आफै हो। गुरुको कृपा भयो म माथि, एउटालाई हुन्छ सबभन्दा पहिले। अनि त्यसपछि अनि गुरुको विनम्र भावले चरण ढोग म गर्न इच्छा छ, गर्न चाहन्छु र म थप ज्ञान गुरुको लिन चाहन्छु, सबै सृष्टिको कुरा जान्न चाहन्छु र म अहिले कलियुगको कुरा जान्दछु। सद्गुरु कृष्णले सत्यबाट कलिसम्मको कुरा सारा कुरा सबै जान्नुहुन्छ। माता पनि उनै हुन्, पिता पनि उनै हुन्, सारा सृष्टि नै उनी हुन्। उनी नै परब्रह्म अविनाशी हंस मेरो एउटै बाजे हो। सद्गुरु कृष्ण मेरो एउटै भगवान् सद्गुरु बुबा हो। मेरो सारा सृष्टिमा हेर्नुहोस्, जेनजी भाइ बहिनीहरू, छोराछोरीहरू सबैमा हजुरलाई कोटी कोटी प्रणाम छ। हामी किन विदेश जानुपर्छ, किन जानुपर्छ? हामी नेपाली भएपछि नेपालमै बस्न पाउनको लागि यो गुन्डागिर्दी गरेर नेताहरूसँग गुन्डा हुने, कोही आवाज निकाल्यो भने पिटाइ खाने, चुटाइ खाने, थुन्ने, कुट्ने, यहाँ कर्मचारी सारा सिडिओहरू सबै यहाँ यो पत्रकारहरूको सबै यो धनीमनीकै हुन्। कसैको यहाँ बोल्न यो चाहिँ यो प्रचार गर्नको लागि यो हामी भक्तहरूको लागि, म स्वयंको लागि बनेको छैन। म गुरुमुखी भक्त भगवानको लागि यो चाहिँ यो पत्रकारहरूले यो प्रचार र यो चाहिँ खिच्ने यताउता सबै सिडिओहरूको आदेश चाहिन्छ अरे। यहाँ जिल्ला जिल्लामा जाँदाखेरि मन्त्रीहरूको आदेश चाहिन्छ अरे, पार्टी पार्टीको चाहिन्छ अरे, एउटा पार्टीलाई भनेर नहुने रे, पार्टी पार्टी मिलमिलाप खानको लागि, देश ढुट्याउनको लागि उहाँ सबै मिलामिल, हामी गरिब दुखीहरू लरालर काटाकाट किन? नडराउनुहोस्, भगवान् सबैमा छ। मूर्ति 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 छुटछुटै हो, भगवान् एउटै हो। हेर्नुहोस्, अविनाशी हंस सास बा जिजू पनि मरेको छैन, बाजे यहाँ मरेको छैन, म स्वयं आफैमा छ। बुबा बाउ मरेको छैन, म स्वयं सासमा म आफैमा छ, घट घटमा छ। यहाँ मर्न संसार मरे तर नजानेर मरे। यो पशु पन्छीले यो ज्ञान जान्दैन। इन्सान मनुष्यले समयको महापुरुषको ज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन गरेर मात्रै जानिन्छ यो ज्ञान। हेर्नुहोस्, हामी मिलमिलाप हुनुपर्छ। यहाँ भ्रष्टाचार गरेर कोही भोकै, कोही गाडी घोडा बङ्गाला सबै तयारी, यो लुटपाट गरेको। हामीले एक छाक आजको दिन हो, आज खानुपर्छ। हिजोको कुरा छैन, भोलिको कुरा आउँदैछ, आउँछ कि आउँदैन। आज जिउँदो जाग्दो जीवित छु भगवान् सद्गुरु कृष्ण। हे भगवान् दया गर्नुहोस्, हे भगवान्, हे भगवान् जिउँदो जाग्दो जीवित भगवान् अविनाशी हंस निरङ्कार भगवान् सद्गुरु कृष्ण, म हजुरको छोरो हो भगवान् राम हो। भगवान् महाभारत फिल्म जेठी कान्छीको छोराबाट बनेको थियो। बाउ एउटै थिए राजा। राजा हुनलाई भगवान् राम जेठीको छोराले पाएन, वनवास जानु पर्यो 14 वर्ष। हो स्वयं म आफै हो भगवान्। फिल्म न्युज खबर बनाएको थियो त्यहाँ, म न्युज खबरभित्रै जानु पर्यो। यो संसार न्युज खबरमै गएँ। ढुङ्गा मूर्ति कागजलाई पूजा गर्न थालेँ यहाँ, भगवान् यही हो भनेर। आफूभित्र भएको भगवान्लाई नचिनेर ढुङ्गामा रोटी फल फुल अनेक स्याउ अनेक व्यञ्जनहरू ढुङ्गाको न्युमा यहाँ खसी बोका कुखुरा काटेर भगवान्लाई पूजा गरेको न्युमा यो गलत हो, अधर्मै अधर्म छ भगवान् यो सृष्टिमा। भगवान् कसैले धर्म गरेकै छैन। महाभारतको त बनेको चाहिँ यो वाल्मीकि ऋषिको रचना हो। रामायणको वेद बाहुनले ल्याएर यहाँ अनेक नाममा नारायण पूजा, कृष्ण पूजा, विष्णु पूजा, के के पूजा, यो कुनै पनि होइन पूजा। कागज पूजा हुँदैन यहाँ, सास पूजा हुन्छ। जिउँदो जाग्दो जीवित अविनाशी हंसको पूजा हुन्छ यहाँ, सद्गुरु ज्ञानको पूजा हुन्छ। मूर्ति मूर्तिमा आफैले गर्ने पूजा, आफूले जान्नुपर्ने कुराहरू छ यहाँ, आफूले जानिन्छ। हेर्नुहोस् पृथ्वीवासी हो, एकल पुरुष निरञ्जन यो संसार। यो नेपालको नेताहरूले माओवादी काङ्ग्रेस अन्य सबै मिलेर एकजुट भएर एकल बनाएको महापुरुष म प्रहरी सहायक निरीक्षक हुँ। मैले भगवान्ले मलाई दया गर्नुभयो। म इन्डियामा गएर भाँडा पनि माझेँ, गलेजा पनि बुनेँ। मैले पिपामा जागिर खाएर प्रहरी सहायक निरीक्षक पनि हुन पाएँ। विशेष बेसिक तालिम पनि गरेको छु। मैले सबै तालिम मसँग प्राप्त छु। र यो शासकहरू, विश्वका शासकहरू, तपाईँहरूले गरिब दुखीहरूलाई नमार्नुहोस्, नझुन्डाउनुहोस्, नकाट्नुहोस्, नमार्नुहोस्, गरिब दुखीहरूलाई नहेप्नु, भोको नाङ्गो सबै छन् यहाँ। तपाईँहरू लडाइँ के को न्युमा गर्नुहुन्छ गरिब दुखीहरूलाई लडाएर? तपाईँहरूले यो लडाइँ बन्द गर्नुहोला। शान्ति स्थापना गर्नको लागि, राम राज्य ल्याउनको लागि सबैमा ज्ञान भएपछि मात्रै राम राज्य आउँछ। सद्गुरुको ज्ञान हो यो। भगवान् राम स्वयं सास प्रकृति राम हो म, छ तत्त्वबाट बनेको यो शरीर मूर्ति हो, अविनाशी हंस एउटै हो। हामी भगवान कुलदेवता सद्गुरु कृष्ण सारा सृष्टिको एउटै कुलदेवता हो। यहाँ कुलदेवता विभिन्न कुलदेवता, कुनै कुलदेवता छैन। कुनै ढुङ्गा मूर्तिमा कुनै देवता भगवान भेट्नु भएको छ? सासमा आफैभित्र भगवान छ, तर चिन्न सकिँदैन सेवा सत्सङ्ग सुमिरन नगरेसम्म। यो लुटपाट, तँ धनी म धनी, तँ ठुलो, काम क्रोध मोह लोभमा लागेसम्म चिन्न सकिँदैन। हेर्नुहोस्, सचित आनन्द भगवान सद्गुरु कृष्ण, म कल्पित होइन, सचित यो अविनाशी सास हो भगवान, हजुरको कृपा ज्ञान हो भगवान सद्गुरुनाथ गोरखनाथ सद्गुरुनाथ पृथ्वीनाथ। पृथ्वीवासी म हो, नेपाली इन्सान, नेपाली समयको महापुरुषको भक्त, गुरुमुखी भक्त मनुष्य म स्वयं सासमा म आफै हो। झुक्दा नि झुक्दिनँ, चुक्दा नि चुक्दिनँ, म मर्नै पर्दैन, यो शरीर त्याग्न पर्छ। अविनाशी कहिल्यै मर्दैन भगवान, कहिल्यै भगवान मरेको छैन। यहाँ कसले मरेको देख्यो? यो मूर्ति मर्यो, यो थाहा नपाउने भूत मर्यो। भगवान राम म स्वयं मरेको छैन भगवान, म जिउँदो जाग्दो जीवित छु, हजुरको ज्ञानको पालना गरिरहेको छु भगवान। सद्बुद्धि अझै ज्ञान थपिदिनु र अझै विवेक बुद्धि विवेक मेरो बढिरहोस् भगवान सद्गुरुनाथ। कोटी कोटी प्रणाम छ हजुरलाई, हजारौँ हजारौँ लाखौँ लाखौँ अर्बौँ अर्बौँ खर्बौँ खर्बौँ सबै सबै हजुरलाई मेरो छ। 7 अरब पृथ्वीमा भएका मनुष्यहरू हामीले जान्नुपर्ने छ। धनी मनीहरू छैनन् यहाँ, धेरै थोरै छन्, तर हामीलाई दुखी बनाएर एउटै लुटेर राखेको छ यो पैसा। के हो यो पैसा? हामीले खान पर्दैन, लाउन पर्दैन, यो हो शान्तिको सन्देश प्रचार गर्नु पर्दैन, यो प्रचार गर्दा पैसा लाग्दैन। तर गुरुले ज्ञान त फ्रीमा निःशुल्क दिनुभएको छ नि, निःशुल्क पैसा नपर्ने ज्ञान हो यो, फ्रीमा बाँड्नु भएको छ। यो किनेर पाइँदैन यो अनमोल यो सासलाई। यो सास भगवान गुरुले चिनेर सेवा सत्सङ्ग सुमिरन गरेर अविनाशी हंस सासको ज्ञान लिएर सद्गुरु बुबाले मलाई ज्ञान दिनुभयो। प्रेम राउत सद्गुरु कृष्ण कोटी कोटी प्रणाम छ।